अब यो सञ्चार अनि त्यहाँपछि यो टेलिभिजन मिडिया आफैमा र प्राइभेट सेक्टर र प्रदेश सरकार, यो तिनटाको बिचमा अड्किएको जस्तो देख्छु। र निजी क्षेत्रको हात खुट्टा भनेको नै यो टेलिभिजन हो र हात चाहिँ नि प्रदेश सरकारको पनि एउटा हातको रूपमा, अङ्गको रूपमा प्रदेश सरकारले बुझ्न जरुरी छ। यो लुम्बिनी प्रदेशमा यी टेलिभिजनहरूलाई संस्थागत रूपले अगाडि बढ्नका लागि निजी क्षेत्रले के के पैरवी गर्ने, प्रदेश सरकारले के के पैरवी गर्ने। मुख्यमन्त्रीज्यूलाई कुरा आइसकेको छ, कति कानुनका अभाव छन्, ती कानुनहरूलाई पूर्णता दिने, अग्रसर बनाउने र निजी क्षेत्रका भूमिकामा विज्ञापन धेरै निराशजनक कुरा त म गर्दिनँ, व्यापार त्यति लयमा छैन भन्ने कुरा हुँदाहुँदै पनि यी मेरा आवश्यकता हुन्, यी हाम्रा आवश्यकता हुन् भन्ने खालको बुझाइ चाहिँ हामीमा रहनुपर्छ। मेरो व्यापार गयो, मेरो व्यापार सकियो, सकिएको खबर पनि दिन्छ, व्यापार वृद्धिका खबर पनि दिन्छ, ब्याज घटेको पनि दिन्छ, ब्याज बढेको पनि दिन्छ। बजेटको सूचना दिने पनि यही हो। यी सबै कुराको सूचना सम्प्रेषण गर्ने यस्तो महत्त्वपूर्ण चिज यो देशभरिको अग्रणी भूमिकामा रहेको आज छटपटाएको देखिएको छ। यसलाई बचाउनु पर्ने निजी क्षेत्रको पहिलो जिम्मेवारी हो। अझ अझ जिम्मेवारी भनेको प्रदेश सरकारको अथवा केन्द्रीय सरकारको हो। केही रोयल्टीका कुराहरू आए, यी लाग्नु हुँदैन थियो। केही नवीकरणका कुराहरू, ती व्यवस्था विधि व्यवस्था बन्न सकेका छैनन्। प्रदेश सरकारले यो व्यवस्थाहरूलाई यहाँका मिडियाहरूलाई दिगो सञ्चालनका लागि केही कामहरू गर्नुपर्ने हुन्छ, यो गरिदिनुहुन्छ होला मुख्यमन्त्रीज्यूले, मैले आग्रह गर्न चाहेँ। र जहाँसम्म निजी क्षेत्रबाट धेरै अपेक्षा गरेको मैले बुझेँ। प्रदेश सरकारको अर्थतन्त्र चलायमान गर्नका लागि मिडियाले के के गर्ने त अथवा मिडियाले के के गरेन भन्ने कुराहरू पनि हामीले यहाँ बसेर छलफल गर्न जरुरी छ। मेरो व्यवसाय प्रवर्धन गर्नुहुन्छ, चाहे मैले विज्ञापनमा खर्च गरौँ चाहे नगरौँ, समाचार दिनुहुन्छ, सूचना दिनुहुन्छ, मेरा उत्पादनहरूको बजारीकरण गर्नुभएको छ भने मेरो लागि त आवश्यक चिज हो। यो कहाँ हामी टाढा भयौँ भन्ने कुराहरू, तपाईँ हाम्रो सहकार्य त्यति दरिलो सहकार्य हुन सकेन कि भन्ने कुराहरू। र जहाँसम्म मिडिया र यहाँ हामीले केही अलिकति कम गऱ्यौँ कि यो लुम्बिनी प्रदेशको आर्थिक विकासमा हामीले केही कम काम गऱ्यौँ कि भन्ने खालको पनि सोचाइ राख्न जरुरी छ। यो पर्यटन क्षेत्रको, पर्यटनको महत्त्वपूर्ण सम्भावना भएको यो ठाउँ लुम्बिनी प्रदेश हामी भन्दै आउँछौँ, औद्योगिक वातावरण भएको ठाउँ हामी भन्दै आउँछौँ। यी सबै सम्भावनाहरूलाई निर्दिष्ट गर्नका लागि, उजागर गर्नका लागि, चलायमान गर्नका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हो। मैले ध्यान आकृष्ट गर्न चाहेँ यहाँहरूलाई, पत्रकार साथीहरूलाई नै हो, तपाईँहरूसितै म छु। र भनेपछि यो प्रदेशमा अर्थ चलायमान किन भएन त भन्दाखेरि सञ्चार क्षेत्रले त्यति दिगो काम गरेन कि भन्ने खालको पनि मूल्याङ्कन गर्न जरुरी छ। यस क्षेत्रको धार्मिक पर्यटन, यस क्षेत्रको अलि पर्यटन क्षेत्रहरू, यस क्षेत्रका मठ, यस क्षेत्रका महत्त्वपूर्ण विधावा, महत्त्वपूर्ण चिजहरूलाई मेरो समाचार माध्यमबाट त्यति प्रसारण हुन सकेन कि। आउँ लुम्बिनी प्रदेश, घुमौँ लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी प्रदेशको बौद्ध, गुल्मीको पर्यटन स्थलहरू अथवा नेपालगञ्जका विभिन्न धार्मिक पर्यटन स्थलहरू, यी सबैको बारेमा डकुमेन्ट्रीका हिसाबले हामी निजी क्षेत्रले पनि गर्न सकिएन कि अथवा प्रदेश सरकार चलायमान हुने पनि यही प्रसारणले हो। यिनै कुराहरू मेरो प्रदेशमा कतिवटा धार्मिक तीर्थस्थलहरू छ, आउनुहोस् भन्ने खालको त्यस्ता प्रवर्धनात्मक कार्य गर्नका लागि निजी क्षेत्र सहकार्य गर्नुपर्छ, प्रदेश सरकारले सहकार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। अगर यो गर्न सकिएन भने मिडिया डुब्यौँ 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 भन्दै गर्दाखेरि डुब्न दिनु हुँदैन, डुब्दैन पनि। त्यति उदास र निराश पनि हुनु जरुरी छैन। राज्यले गरिदिने कार्यहरू राज्यले गरिदिन आग्रह गर्छौँ हामी, र निजी क्षेत्रले अझ पनि कुन क्षेत्रमा हामीले यहाँ विज्ञापन स्थानीय मिडियालाई विज्ञापन नदिकन हामी काठमाडौँका विज्ञापन एजेन्सीहरूलाई हामीले बजाउन लगाइराखेका छौँ भने त्यसलाई चाहिँ हामीले सुधार गर्नु जरुरी छ। त्यसका लागि यहाँहरूको सहभागितामा यहाँका बिग हाउसहरू, यहाँका ठुला उद्यमीहरू, कर्पोरेट हाउसहरू, साना उद्यमहरू, कृषकहरूलाई राखेर अन्तर्क्रिया गर्न नेपाल उद्योग बाणिज्य महासङ्घ अथवा हाम्रा तिनटै सङ्घहरू तयार नै छ जस्तो मलाई लाग्छ।
तपाईँहरू लाग्नुहोस्। रह्यो कतिपय तपाईँको एउटा समाचारले, एउटा दृश्यले म जिरोमा आउँछु, म आज लखपति छु, म रोडपति बनेको छु। तथ्य समाचार, प्रमाणित समाचार, भएको समाचार प्रमाण राखेर प्रसारण गरिदिनुहोस् मेरो आग्रह। अहिले भर्खर पनि कतिपय ठाउँमा कतिपय पर्यटन क्षेत्र धर्मराएको अवस्था छ। तथ्यपरक समाचार सूचना दिने, मेरो यस क्षेत्रको निजी क्षेत्र बिग्रिन्छ कि भारतीय समाचार मिडियाहरूले एक किसिमको राम्रो सन्देश लेखाउँछ यहाँका घटनाक्रमलाई। यी घटनाक्रमहरू उजागर गर्दै गर्दा नेपाली नागरिकलाई जागरण गर्ने सन्दर्भमा फेरि विदेशी आउने पर्यटकहरू पनि रोकिने अथवा रोकिन जाने अवस्था, त्यस्ता अवस्थालाई चाहिँ यहाँहरूले लेख्दाखेरि यो सहयोग गरिदिनुहोस् भनेर हामी आग्रह गर्छौँ। किनभने मेरो एउटा सिमेन्टकै उत्पादनमा अलिकति तपाईँले किन्तु परन्तु लेब टेस्टमा कुनै उत्पादनहरू लेब टेस्ट परीक्षण गर्दाखेरि अलिकति 19-20 देखियो त अन्तर्राष्ट्रिय क्षेत्रमै प्रभाव पर्ने गरी तपाईँहरूले नप्रसारण गरिदिनुहोस्, नलेखिदिनुहोस् भन्न मात्रै खोजेको। त्यो गरियो भने जहाँसम्म हामी आजको यो साधारण सभा अथवा यो आजको यो कार्यक्रमबाट, पदस्थापन कार्यक्रमबाट हामी एउटा गन्तव्यमा पुग्छौँ। यसले समधुर सम्बन्ध पनि स्थापित गर्छ। भन्नुहोस्, निजी क्षेत्र सधैँ तयार छ। उद्योग बाणिज्य महासङ्घको एउटा लुम्बिनी प्रदेशको एउटा नेतृत्वको हिसाबले मैले गर्ने भूमिकामा तपाईँहरू आइदिनु भयो कि भएन कि, यो मञ्चमा होइन, व्यक्तिगत रूपमा सहकार्य अन्तर्क्रिया गरेर यी विज्ञापनहरूलाई हामीले कसरी तान्ने त, यो विज्ञापन तान्ने खालका वातावरण चाहिँ हामीले गरौँ। भोलिका दिनदेखि, आजका दिनदेखि गोपाल गेवालीजी आउनुभएको छ, धेरै अनुभव र धेरै विज्ञता छ हाम्रो केसी सरसित, नरेश सरसित र थुप्रै पत्रकार महासङ्घका साथीहरू हुनुहुन्छ। हामी सहकार्य गर्न हामी तयार हुन्छौँ। मैले धेरै कुरा भनिरहनु पर्दैन। यो भनेको मेरो हातखुट्टा हो, सरकारको चाहिँ नि हात हो है यो मिडिया। यो कुरा हामीले बुझ्न सकेनौँ भने हामी कता कता चिप्लिन्छौँ। गुल्मीलाई पनि देखाउन सक्दैनौँ, रोल्पालाई पनि चिनाउन सक्दैनौँ, नेपालगञ्ज बाँकेलाई पनि चिनाउन सक्दैनौँ, लुम्बिनीलाई पनि हामी चिनाउन सक्दैनौँ। यो सबै चिनाउन सक्ने माध्यमै तपाईँ हो। यति कुरा मैले भने, मेरो ब्याज घटेको पनि सूचना तपाईँले दिनुहुन्छ, म बिग्रेको सूचना पनि तपाईँले दिनुभएको छ। भनेपछि मिडिया त मलाई चाहियो त। बिहान उठ्ने बित्तिकै मलाई मिडिया चाहियो। म ब्रस नगर्दै मैले तपाईँलाई हेर्छु, तपाईँलाई चलाउँछु भने तपाईँको आवश्यकता छैन भन्ने कुराहरू हजुरहरूलाई कसरी भइराखेको छ? तपाईँको महत्त्वपूर्ण आवश्यकता छ। त्यो आवश्यकतामा हामी एउटा सहभागी पार्टनरको रूपमा, मेरो मिडिया हो, तपाईँको होइन, त्यसले गर्दा यो मलाई खाँचो छ। यति कुरा मैले राखेँ।